अमेरिकाको हार्वर्ड विश्वविद्यालय पढ्न जाने पहिलो मिस नेपाल श्रृङ्खला खतिवडा यसरी अमेरिका उडिन्। युनिभर्सिटी जानुअघि अमेरिकामा आयोजना हुने नेपाली ब्युटी पेजेन्टको जज बन्दै। मिस नेपाल 2018 श्रृङ्खला खतिवडा विश्वकै प्रतिष्ठित मानिने विश्वविद्यालयमा अध्ययनको लागि अमेरिका प्रस्थान गरेकी छिन्। 2078 सालको साउन 18 गते सोमबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी अमेरिका प्रस्थान गरेकी हुन्। उनी पढ्न जाने हार्वर्ड विश्वविद्यालय त्यही विश्वविद्यालय हो जसमा नेपालका राजा वीरेन्द्र युवराज हुँदा पनि अध्ययन गरेका थिए। अमेरिका उड्नुको अघिल्लो दिन श्रृङ्खला खतिवडाले आफ्नो परिवारसँग केक काटेकी थिइन्। त्रिभुवन विमानस्थलमा श्रृङ्खला खतिवडालाई विदाई गर्न उनको परिवारका सदस्यहरूका साथसाथै उनका प्रेमी सिसन बानिया पनि पुगेका थिए। एयरपोर्टमा सिसन बानियाले श्रृङ्खलालाई अङ्कमाल गरेर शुभयात्रा भन्दै विदाई गरेका थिए। श्रृङ्खला मिस नेपाल भए लगत्तै उनको परिचय भिडियो बनाउने क्रममा सिसन बानियासँग भेट भएको थियो भने त्यही बेलादेखि नै सिसन र श्रृङ्खला बीच प्रेम सम्बन्ध सुरु भएको बताइन्छ। श्रृङ्खला खतिवडाको अध्ययन सुरु हुनुभन्दा अघि उनी अमेरिकामा हुने Miss Nepal North America beauty पेजेन्टमा अतिथिको रूपमा भाग लिने पनि बताइएको छ। सो सुन्दरी प्रतियोगितामा प्रशिक्षक बनेर अर्की मिस नेपाल, मिस नेपाल 2016 सदिच्छा श्रेष्ठ श्रृङ्खला भन्दा केही दिन अघि मात्रै अमेरिका पुगेकी थिइन्। न्युयोर्कमा सम्पन्न हुने सो प्रतियोगितामा सो प्रतियोगिताका आयोजकले श्रृङ्खलालाई अतिथिको रूपमा निमन्त्रणा दिएका हुन्। आर्किटेक्चर विषयमा स्नातक गरेकी श्रृङ्खला एक उत्कृष्ट विद्यार्थी पनि हुन्। मिस नेपाल प्रतियोगिता सुरु हुनुभन्दा अघि श्रृङ्खलाले पुल्चोक क्याम्पसको आर्किटेक्चर संकायमा सबैलाई उछिनेकी थिइन्। त्यस्तै मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेमा श्रृङ्खला सबैभन्दा चर्चित प्रतियोगी पनि बनेकी थिइन्।
Nepal.
त्यस्तै अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा सहरी विकास विषयमा स्नातकोत्तर पढ्न पाउनु पनि चान्चुने कुरा पक्कै पनि होइन। त्यसको लागि उनले लामो समयदेखि तयारी गरिरहेको पनि बताएकी थिइन्। उनले आर्किटेक्चर सम्बन्धी काम गर्नको लागि केही समय अघि मात्रै गाथा नाम गरेको एक कम्पनी पनि सुरु गरेकी थिइन् काठमाडौँमा। उनले सो विश्वविद्यालयमा भर्ना पाएपछि मैले त्यसबारेमा एक विस्तृत रिपोर्ट पनि बनाएको थिएँ। प्रस्तुत छ राजा वीरेन्द्रले त्यहाँ पढेको बारेमा र श्रृङ्खलाले त्यसमा भर्ना पाएको बारेमा मैले यसअघि बनाएका भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि एकचोटि। सो युनिभर्सिटीमा पढेका राजा वीरेन्द्रको बारेमा छोटो चर्चा। यसअघि हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्ने नेपालीहरूमा सबैभन्दा चर्चित र सबैले चिनेका व्यक्ति हुन् राजा वीरेन्द्र। राजा वीरेन्द्रले बेलायतको इटन कलेज अनि जापानको युनिभर्सिटी अफ टोकियोमा अध्ययन गरे पश्चात सन् 1967मा हार्वर्ड विश्वविद्यालयमा पोलिटिकल थ्योरी विषयमा अध्ययन गरेका थिए। उनले एक वर्ष अध्ययन सकेर अमेरिकाबाट सन् 1968मा नेपाल फर्केका थिए। राजा वीरेन्द्र औपचारिक रूपमा स्कुल कलेजहरूमा गएर पढ्ने नेपालको पहिलो राजा थिए। राजा महेन्द्रले पढाइ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर आफ्ना छोराहरूलाई विदेशमा पढ्न पठाएका थिए। नेपालमा पढ्ने राम्रा स्कुल र विद्यालयहरू नभएको हुनाले उनले विदेशमा पठाएर पढाएका थिए। यसरी औपचारिक रूपमा शिक्षा लिने राजा वीरेन्द्रभन्दा अघिका नेपालका राजाहरूले स्कुल कलेज गएर पढेको कुनै रेकर्ड छैन। राजा वीरेन्द्रले भारतको दार्जिलिङमा 8 वर्ष पढे अनि त्यसपछि बेलायतको इटन कलेजमा सन् 1959देखि सन् 1964सम्म पढेका थिए। बीबीसीले लेखेअनुसार उनी त्यहाँ पढ्दा तत्कालीन राजकुमार वीरेन्द्रलाई उनका सहपाठीहरूले निप्पल भनेर जिस्काउने गर्दथे। त्यसपछि उनी जापान र अमेरिका पढ्न गएका हुन् भने 1967को मे 3को हार्वर्डको यो पत्रिकामा तत्कालीन युवराज वीरेन्द्र त्यहाँ पढ्न जाने बारेमा यस्तो समाचार लेखिएको रहेछ। सन् 1967मा प्रकाशित the Harvard क्रिम्सनमा नेपालका युवराज अर्को वर्ष हार्वर्डमा पढ्न आउने शीर्षकमा एक समाचार प्रकाशित भएको रहेछ।
सो समाचारमा नेपालका 21 वर्षीय युवराज एक विशेष विद्यार्थीका रूपमा त्यहाँ आउने लेखिएको थियो। त्यसमा नेपालका दूतावासको हवाला दिँदै वीरेन्द्र क्विन्सी हाउसको एक प्राइभेट सुटमा बस्ने बताइएको छ। युवराज वीरेन्द्रसँग एक नेपाली प्रोफेसर पनि आउने र सोही सुटमा बस्ने पनि भनिएको थियो। अनि सो समाचारमा त्यसबेला नेपालमा जम्मा 90 लाख जनसङ्ख्या रहेको लेखिएको छ। त्यस्तै नेपालमा राजालाई एक जीवित देवताको रूपमा मान्य गरिएको पनि समाचारमा लेखिएको छ। त्यसबेलामा युवराज वीरेन्द्र अविवाहित नै थिए। त्यसैले त्यहाँका पत्रकारले नेपालका राजकुमारले अमेरिकी युवतीसँग विवाह गर्न पाउँछन् कि पाउँदैनन् भनेर सोधेका रहेछन्। तर नेपाली राजदूतावासका प्रवक्ताले भने त्यसको जवाफ दिएका रहेनछन्। त्यस्तै अहिले हार्वर्डमा धेरै नेपालीहरू अध्ययन गरिरहेका छन्। जस्तो कि हार्वर्डको school of public health Harvard चानको वेबसाइटमा अहिले पढिरहेका 9 जना नेपालीहरूको पूरा परिचय नै दिइएको छ। त्यस्तै डिपार्टमेन्ट अफ साउथ एसियन स्टडिजमा नेपाली भाषाको समेत पढाइ हुने रहेछ, जसमा नेत्र दराईले टिचिङ असिस्टेन्ट भएर काम गरिरहेका रहेछन्। अनि यसै सन्दर्भमा खोज्दै जाँदा एउटा प्रश्न फेला पर्यो, नेपालीले हार्वर्डमा कसरी भर्ना हुन सक्छन् भन्ने, जसको जवाफ दिएका छन् अंकुर शर्माले। शर्माले हार्वर्ड बिजनेस स्कुलबाट सन् 2018मा बिजनेस एनालाइसिस एन्ड फाइनेन्सियल एकाउन्टिङको डिग्री लिएका रहेछन्। यसरी सो युनिभर्सिटीमा एप्लाई गर्नेहरूमा 100 जनामा जम्मा 5 जनाले मात्र भर्ना पाउने र 95 जनाले भर्ना नपाउने उनले बताएका रहेछन्। यी सबै कुराहरूले श्रृङ्खला खतिवड़ाले सो युनिभर्सिटीमा भर्ना पाउनु उनको आफ्नो मेहनत र उनको क्षमताकै कारणले पाउन सफल भएकी हुन् भन्ने प्रश्न हुन्छ। सो युनिभर्सिटीमा भर्नाको लागि तयारीको बारेमा श्रृङ्खला खतिवड़ाले भनेको भनाई सेतोपाटी अनलाइनमा लेखिएको रहेछ। सेतोपाटी अनलाइनले लेख्छ, विश्वकै प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन गर्न पाउनु जीवनको सबैभन्दा ठूलो सफलता रहेको भन्दै उनले सुरुमा आफूलाई हार्वर्डमा सक्छु भन्ने नलागेको भन्दै लकडाउनको फुर्सदमा भने पढ्ने इच्छा लागेको हुनाले उनले आँट गरेको बताएकी रहेछिन्। आँट्यो भने सकिन्छ नि भन्ने लाग्यो, त्यसको लागि धेरै अध्ययन र अनुसन्धान गरे, नभन्दै 2 महिनामा नै काम भयो। उनले त्यहाँको 2 वर्षको कोर्स सकेपछि उनी नेपाल फर्कने बताएकी छिन्। त्यसै उनको पढाइ यही अगस्त महिनाबाट सुरु हुने पनि उनले बताएकी छिन्। अब हार्वर्डको फीको कुरा। हार्वर्ड पढ्नको लागि फी मात्र सन् 2020-21 को लागि वार्षिक फी $53,420 तिर्नुपर्ने रहेछ। त्यसमा 1000 भन्दा बढी हेल्थ सर्भिसको फी अनि हेल्थ इन्सुरेन्स झन्डै $4,000 बुझाउनु पर्ने रहेछ। यसरी यस हिसाबले 58,000 भन्दा बढी युएस डलर वर्षको बुझाउनु पर्ने रहेछ। अहिले अमेरिकी डलरको नेपाली कन्भर्सन 117.37 रहेछ। त्यसरी कन्भर्ट गर्दाखेरि फी मात्रै झन्डै झन्डै 70 लाख रुपियाँ पर्ने रहेछ। यो त युनिभर्सिटीलाई बुझाउनु पर्ने मात्र भयो। त्यसमाथि आफू बस्ने खाने सबै खर्चहरू पनि बेहोर्नु पर्ने हुन्छ। युनिभर्सिटी एरियामा सिङ्गल बेड अपार्टमेन्ट लिनु पर्यो भने प्रति महिना $1,600 पर्छ भनेर सो युनिभर्सिटीले प्रकाशित गरेको गाइडमा लेखिएको छ। सिङ्गल बेड नलिएर कोठा सेयर गरेर बस्यो भने त्योभन्दा सस्तोमा पाउन सकिन्छ। जतिसुकै सस्तोमा पाए पनि महिनाको $1,200-1,500 भन्दा बढी मासिक खर्च हुन सक्ने हुन्छ। यसरी हेर्दा वर्षको 20-30 लाख रुपियाँ आफ्नो खान बस्नको लागि पनि खर्च चाहिन्छ। यसरी वर्षको झन्डै 1 करोड रुपियाँ त्यहाँको खर्च लाग्ने देखिन्छ। त्यसको लागि कतिपय मानिसहरूले स्कलरसिप पाउने गर्छन्, ब्रोसरीहरू पाउने गर्दछन्। श्रृङ्खला खतिवड़ाले पनि त्यस्तो पाएको हुन सक्ने सम्भावना पनि छ, तर उनले फाइनेन्सियल सपोर्ट पाएको नपाएको बारेमा केही पनि बताएकी छैनन्। श्रृङ्खलासँगै उही समयमा मिस सुप्रानेसनल 2021 प्रतियोगितामा भाग लिन वर्तमान मिस नेपाल सुप्रानेसनल 2020 सिमल कनौजिया पनि पोल्यान्डतर्फ प्रस्थान गरेकी छिन्। यही अगस्त 21मा पोल्यान्डको नोवा साजमा आयोजना हुने सो प्रतिस्पर्धामा भाग लिनको लागि सिमल त्यसतर्फ प्रस्थान गरेकी हुन्। गत डिसेम्बर 5, 2020मा काठमाडौँमा सम्पन्न भएको मिस नेपाल प्रतियोगितामा सिमलले मिस नेपाल सुप्रानेसनल 2020 को उपाधि हात पारेकी थिइन्। सिमललाई मिस नेपाल प्रतियोगिता आयोजक संस्था the hidden ट्रेजरका प्रतिनिधिहरूले राष्ट्रिय झण्डा दिएर विदाई गरेका थिए।
श्रृङ्खला खतिवडालाई अमेरिकाको अध्ययन जीवनको नयाँ अध्यायको लागि धेरै धेरै शुभकामना छ। त्यस्तै सिमल कनौजियालाई मिस सुप्रानेसनल 2021 प्रतियोगितामा सफलताको साथसाथै उपाधि जित्ने अवसर मिलोस् भन्ने पनि शुभकामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
एकदमै खुसी छु है। आफूलाई एकदम चाहना लागेको विषय पढ्न, चाहना लागेको ठाउँमा जान पाउन चाहिँ एकदमै खुसी छु। अलि एकछिन चाहिँ इमोसनल हुन्छु कि जस्तो लागेको थियो, तर एकदम सधैँभरिको लागि होइन।